नमस्कार, आज हामी साहित्यिक भ्रमणमा गएका छौँ तोचिगी केनको निक्को भन्ने ठाउँमा। र अहिले हामी चाहिँ एउटा तोबु वर्ल्ड स्क्वायरमा दृश्य अवलोकन गरिरहेका छौँ। यो एउटा एम्युजमेन्ट पार्क जस्तो पनि छ र यिनीहरूलाई सबै यो आर्टिफिसियल एउटा पार्क हो, जुन यो अमेरिका सहरको एउटा आकृतिमा एउटा सानो पार्कभित्र सहर बनाइएको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ मान्छे आकृतिका थुप्रै मूर्ति भनौँ अथवा एउटा मानव आकृतिकाहरू छन्। यो तपाईँ हेर्न सक्नुहुन्छ, ट्रेन उता जाँदै गरेको एउटा र अर्को यता आउँदै गरेको, यो पनि सबै एउटा खेलाउनका लागि बनाइएका भनौँ न, एउटा एम्युजमेन्ट इन्टरटेनमेन्टको लागि बनाइएका ट्रेनहरू हुन्। र हामी आज यो साहित्यिक भ्रमण टोलीमा जम्मा 18 जना छौँ। अहिले हामी करिबन 1 घन्टाको समयको लागि हामी घुम्न यो पार्कभित्र छिरेका छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो टोकियो सहरको यो टोकियो टावर हो, यो रातो हेर्न सक्नुहुनेछ। अनि यो टावर, अग्लो टावर, यो चाहिँ स्काई ट्रीको आकारमा बनाइएको छ। एकदमै आकर्षक ढङ्गले बनाइएको छ र वरिपरि सहरका आकृतिहरू हेर्न सक्नुहुनेछ। यो पनि एउटा न्युयोर्क सहर, अमेरिकाको न्युयोर्क सहरको आकृति बनाइएको छ। यसरी यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदमै आकर्षक। र आज मौसम पनि सफा छ र यही मौसम सफा भएको अवसरमा हामी पनि एउटा भ्रमण टोली बनाएर हामी घुम्न आएका छौँ। यहाँ यसरी मानव आकृतिका मसिनो मान्छे गुडिया जस्तो पनि देखिन्छ र मूर्ति जस्तो पनि देखिन्छ। यसरी हेर्न सक्नुहुनेछ। हामी यहाँ दर्शकहरू, पर्यटकहरू, आन्तरिक तथा बाह्य दर्शकहरू यसरी आएर दर्शकको रूपमा हामी छौँ, पर्यटकको रूपमा छौँ हामी। यसरी यो अटोमेटिक चल्ने ट्रेन, सानो ट्रेन हो यो, गुडिया जस्तो आइरहेछ, आफै आवाज पनि बन्छ। यसरी
盛岡らしいよ。東北だけどさ、今2階建てあるよ。面白いってあんたが何
यसरी ट्रेन सक्कली ट्रेन जस्तै आवाज निकालिरहेको छ। यो निकै आकर्षक रहेको छ र बाँकी अझ पनि देखाउने नै छु।